के तपाईँले नुहाउँदाखेरि धाराको ड्रेनमा धेरै कपाल झरिरहेको छ वा कपाल कोर्दा काइँयोमा कपालको डल्लो नै जम्मा भइरहेछ वा बिहान उठ्दाखेरि तकियामा धेरै कपाल झरिरहेछ? यदि यस्तो हो भने तपाईँ एक्लो हुनुहुन्न। नेपालमा हरेक तेस्रो व्यक्ति हेयर फलबाट प्रभावित छ, तर सबैले सही तरिकाले सोच्दैनन् र सही उपचार गर्दैनन्, जसको कारणले हेयर फल झन बढ्ने गर्छ। नमस्कार, म डाक्टर दीक्षान्त सिटौला। नेपालमा चाहिँ किशोर अवस्थादेखि एडल्टसम्म सबैजना हेयर फलबाट प्रभावित छन् र हेयर फलको बारेमा मिथ्सहरू धेरै छन्, फ्याक्ट्स कम बताइएको छ। आजको भिडियोमा म एक्ज्याक्टली बताउने छु हेयर फल किन हुन्छ, हेयर फल भएमा के गर्ने र डक्टरलाई कहिले देखाउने। पहिला नेपालको कुरा गरौँ है त। नेपालमा स्पेसिफिक हेयर फलका कारणहरूमध्ये मुख्य कारणहरू हुन् आइरन डेफिसियन्सी एनिमिया, यानि कि आइरनको कमी। विशेष गरी महिलामा चाहिँ 40% सम्म महिलाहरू आइरनको कमीबाट प्रभावित छन्, जसको कारणले हेयर फल हुन्छ। कपाल झर्ने अर्को समस्या हो भिटामिन डीको कमी। भिटामिन डीको कमी भएर पनि कपाल झर्ने गर्छ। यसै गरी विभिन्न रोगहरू पछाडि कपाल झर्ने गर्छ, जसलाई पोस्ट इलनेस हेयर फल पनि भनिन्छ। उदाहरणको लागि कोभिड पछाडि चाहिँ धेरैको कपाल एकदमै धेरै झर्न थालेको थियो। र अर्को कारण छ स्ट्रेस, तनावले गर्दाखेरि पनि कपाल झर्छ। र यसै गरी खानेकुरामा न्युट्रिएन्टको कमी भयो भने पनि कपाल झर्छ। र अर्को कारण हो प्रोसेस्ड डाइट, यानि कि प्रोटिनको कमीले गर्दाखेरि पनि कपाल झर्छ र हाई प्रोसेस्ड डाइटहरूले गर्दाखेरि पनि कपाल झर्छ। सबैभन्दा पहिले कुरा गरौँ कपाल झर्नु एबनर्मल कि नर्मल त। यदि हाम्रो कपाल 50 देखि 100वटा एक दिनमा झर्छ भने त्यो नर्मल पर्दछ। तर कन्सिस्टेन्टली हरेक दिन 100वटा भन्दा बढी कपाल झर्छ भने त्यसलाई चाहिँ एबनर्मल मानिन्छ। हेयरको आफ्नै साइकल हुन्छ, कपाल उम्रने आफ्नै साइकल हुन्छ। ग्रोथ, रेस्ट, सेडिङ र रिग्रोथ, यानि कि कपाल बढ्छ, केही समय रेस्ट गर्छ, त्यसपछि झर्छ अनि त्यो ठाउँबाट अर्को कपाल पलाउँछ। के भयो भने हेयर फललाई एबनर्मल मान्ने त? यदि कन्सिस्टेन्टली दिनको 100वटा भन्दा बढी कपाल झरिरहेको छ भने त्यो एबनर्मल भयो। कुनै एक ठाउँबाट प्याच नै बनेर पुरै खाली भएर कपाल झऱ्यो भने पनि त्यो एबनर्मल भयो। हाम्रो अगाडिको हेयर लाइन पातलो हुँदै पछाडि पछाडि पछाडिसम्म पुग्न सक्छ, यो पनि एबनर्मल भयो। बिचको पार्ट बढ्दै बढ्दै खाली ठाउँ बढ्दै बढ्दै जान सक्छ, त्यो पनि एबनर्मल भयो। र तालु स्काल्प देखिन थाल्यो भने पनि त्यो हेयर फल एबनर्मल भयो। अब कुरा गरौँ कपाल किन झर्छ त। म 5वटा कारणहरू भन्दैछु। सबैभन्दा मुख्य कारण जसलाई हामी टेलोजेन एफ्लुभियम भन्छौँ, यो भनेको कुनै पनि रोग पछाडि वा कुनै सर्जरी गरे पछाडि वा महिलाहरूले डेलिभरी पछाडि, कोभिड पछाडि 2-3 महिनापछि एक्कासी कपाल झर्न थाल्नु, यसलाई चाहिँ टेलोजेन एफ्लुभियम भनिन्छ। यो चाहिँ अस्थायी हुन्छ र यो कारण हटेपछि आफै नर्मल हुन्छ, यानि कि कपाल झर्न छोड्छ। यसै गरी अर्को कारण हो आइरन डेफिसियन्सी। हाम्रो नर्मल हेयर ग्रोथको लागि, हेयर साइकलको लागि आइरनको आवश्यकता पर्छ र आइरन कमी भयो भने हेयर फल हुने गर्छ। यसको लागि चाहिँ ब्लडमा आइरनको मात्रा जाँचेर हेर्नुपर्छ। र अर्को कमन कज हो एन्ड्रोजेनिक एलोपेसिया। यो चाहिँ जेनेटिक हुन्छ, वंशाणुगत हुन्छ र यसमा हर्मोनल फ्याक्टरले पनि असर गर्ने गर्छ। जस्तै केटा मान्छेको चाहिँ अगाडिको हेयर लाइन पछाडि पछाडि सर्दै जान्छ, केटी मान्छेमा बिचको पार्ट खाली भाग ठुलो ठुलो चौडा हुन थाल्छ। यसलाई एन्ड्रोजेनिक एलोपेसिया भनिन्छ। र यस्तो देखिएमा चाहिँ अगाडिदेखि नै प्रिभेन्ट गर्नु, मेडिकेसन गर्नु राम्रो हुन्छ। थाइरोइडको कारणले गर्दाखेरि पनि कपाल झर्छ। यदि हाम्रो शरीरमा थाइरोइडको मात्रा कम छ भने यो पनि हेयरफलको एउटा कारण हो र यसको लागि पनि थाइरोइडको जाँच गरेर हेर्नुपर्छ। कपाल झर्ने अर्को कारण हो स्काल्प प्रब्लम, यानि कि हाम्रो तालुमा, हाम्रो स्काल्पमा विभिन्न रोगहरू लाग्यो, ड्यान्ड्रफ भयो, अथवा सेबोरोइक डर्माटाइटिस भन्ने रोग लाग्यो अथवा फङ्गलहरूको इन्फेक्सन भयो भने पनि यसले गर्दाखेरि पनि कपाल झर्छ। अब कपाल झर्यो, के गर्नु भइरहेछ त? कपाललाई छोटो छोटो पारेर काटिरहनु भएको छ वा तेल लगाइरहनु भएको छ? यी सबै मिथ्स हुन् है। तपाईँहरूलाई म वास्तविकता बताउँछु। हामी नेपालीहरूले चाहिँ कपाल झर्यो भनेर धेरै गल्तीहरू पनि गरिरहेको हुन्छौँ। ती गल्तीहरू हुन्, एउटा चाहिँ तेल लगायो भने कपाल बढ्छ भनेर टन्न तेल लगाइरहेको हुन्छौँ। तेल लगाएर झरेको कपाल बढ्दैन। अझ एकदमै धेरै तेल लगायौँ भने हाम्रो स्काल्प चिल्लो हुन्छ र यसले गर्दाखेरि ड्यान्ड्रफ अथवा सेबोरिक डर्माटाइटिस चाहिँ हुनसक्छ। हाम्रो हेयरको स्याफ्टको लागि तेलको आवश्यकता पर्छ, स्काल्पको लागि चाहिँ त्यति धेरै तेलको आवश्यकता पर्दैन र तेल लगाएर कपाल झर्न बन्द हुँदैन। त्यसै गरी हामी कपाल झर्यो भनेर कपाललाई छोट्टै पारेर काट्छौँ वा कपाल खौरिन्छौँ। कपालको ग्रोथ भनेको यसको जराबाट हुन्छ, हेयर फलिकलबाट हुन्छ, टिपबाट हुँदैन। हामीले कपाल काट्दाखेरि हामीले टिपमा काट्छौँ, स्याफ्टमा काट्छौँ, जरासम्म काट्दैनौँ। त्यही भएर कपाल काटेको ठाउँबाट धेरै कपाल पलाउने हुँदैन। र धेरैले भन्ने गर्छन् कि स्याम्पू लगायो भने कपाल झर्छ। स्याम्पू लगाएर कपाल झर्दैन, अलरेडी झरिसकेका कपालहरू नुहाउँदाखेरि झर्ने गर्छ र स्याम्पूले चाहिँ बढाउने भन्ने हुँदैन। कपाल झरे पनि हामीले नियमित रूपमा स्याम्पू चाहिँ गर्नुपर्छ, किनभने यसले हाम्रो तालुलाई, स्काल्पलाई सफा गर्छ। यदि स्काल्प हेल्दी भएन भने कपाल झर्न झन् बढ्न सक्छ। र अर्को कुरा हो ओनियन जुस अथवा ओनियन ओइल। ओनियन ओइलले कपाल बढाउँछ भन्ने चाहिँ लिमिटेड एभिडेन्स मात्र छन्, विक एभिडेन्स मात्र छन्। तपाईँले कपाल झरेको ठाउँमा ओनियनको जुस अथवा तेल लगाउनुभन्दा अगाडि चाहिँ यसले तपाईँलाई एलर्जी गर्छ कि गर्दैन र यसले धेरै स्मेल आउने गर्छ, यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। र धेरैजनाले चाहिँ प्रोटिनले कमीले गर्दाखेरि कपाल झर्छ भनेर अन्डा फुटाएर पनि लगाइरहेको हुन्छ। अन्डा फुटाएर लगाउनाले हाम्रो स्याफ्टमा चाहिँ अन्डाको कम्पोनेन्ट बस्छ, तर जराभित्रसम्म चाहिँ प्रोटिन जाँदैन। त्यही भएर कपाल झर्यो भनेर अन्डा लगाउनु पनि त्यति प्रभावकारी चाहिँ हुँदैन। अब डाइटमा के गर्ने त? हामीले डाइटको लागि चाहिँ धेरै प्रोटिन भएको खानेकुरा खानुपर्छ, जस्तै गेडागुडी, मासु, अन्डा, दुध आदि। कपालको ग्रोथको लागि प्रोटिनको आवश्यकता पर्छ। आइरन धेरै भएको खानेकुरा खाने, जस्तै हरियो सागपात, दुध आदि। नेपालमा चाहिँ भेजिटेरियनहरूमा प्रोटिनको कमी रहेको हुन्छ। यदि भेजिटेरियन छौँ भने चाहिँ स्पेसल प्रोटिनमा हामीले ध्यान दिनुपर्छ है त। अर्को भाइटामिन डीको लागि कम्तीमा पनि दिनको 10 देखि 15 मिनट बिहानीको घाममा बस्नुपर्छ र धेरै नै कमी छ भने भाइटामिन डीको सप्लिमेन्ट पनि लिने गर्नुपर्छ। त्यसै गरेर जिङ्क धेरै भएको खानेकुरा खाने, बायोटिन धेरै भएको खानेकुरा खाने। र कपाल झर्नको लागि के चाहिँ नगर्ने त? हामीले एकदमै टाइट पारेर पोनीटेल अथवा कपाललाई जुरो पारेर बान्नु हुँदैन। यसले गर्दाखेरि ट्र्याक्सन एलोपेसिया, धेरै टाइट बान्नाले कपाल झर्ने गर्छ। र भिजेको कपालमा, वेट हेयरमा चाहिँ हामीले धेरै काइँयो चलाउनु हुँदैन, कपाल कोर्नु हुँदैन। कपाल फ्रेजाइल हुन्छ यो समयमा र झर्न सक्छ। ड्राई भएपछि मात्र काइँयो चलाउनु पर्छ। र रेगुलरली डेली मात्रामा चाहिँ हिट स्टाइलिङ गर्नु हुँदैन, कपाललाई तातो बनाउनु हुँदैन, यसले पनि कपाललाई ड्यामेज गर्न सक्छ। हाम्रो निन्द्रा इनफ पुर्याउनु पर्छ, यानि कि दिनमा कम्तीमा पनि 7 देखि 8 घन्टा हामी सुत्नुपर्छ, किनकि राति सुतेको बेलामा ग्रोथ हर्मोन रिलिज हुन्छ र यसले कपाललाई बढाउने गर्छ। र यदि एकदम स्ट्रेसफुल लाइफ छ भने स्ट्रेस म्यानेजमेन्ट गर्नुपर्छ, डेली नै योगा अथवा ध्यान, मेडिटेसन गर्नुपर्छ। कपाल झर्न थालेको छ, अब के गर्ने त र के कारणले चाहिँ कपाल झर्नलाई रोक्ने गर्छ? सबैभन्दा मुख्य कुरा हो कपाल केले झरिरहेको छ त्यो कजलाई ट्रिट गर्नुपर्छ। यदि थाइरोइडको कारणले झरिरहेको छ भने थाइरोइडको उपचार गर्नुपर्छ। आइरनको कमीले गर्दा झरिरहेको छ भने आइरन सप्लिमेन्ट लिनुपर्छ। र यी सबै कारण पत्ता लगाउनको लागि छाला रोग विशेषज्ञ यानि कि डर्माटोलोजिस्टलाई एकचोटि कन्सल्ट गर्नुपर्छ। र कपाल झर्नबाट रोक्नको लागि प्रभावकारी औषधि भनेको मिनोक्सिडिल हो, जुन एफडिए एप्रुभ छ। डर्माटोलोजिस्टसँग परामर्श गरेर मिनोक्सिडिल डेली युज गर्नुपर्छ। रिजल्ट देखिन कम्तीमा पनि 4 देखि 6 महिना लाग्न सक्छ। कपाल झरेमा हामीले गर्नुपर्ने अर्को कुरा हो न्युट्रिसनल करेक्सन।
हामीले ब्लड जाँचेर हाम्रो ब्लडमा के चाहिँ कमी छ त, आइरनको कमी छ, जिङ्कको कमी छ, भिटामिन डीको कमी छ, त्यसको सप्लिमेन्ट लिनुपर्छ र ब्लड चेक गरेर मात्र सप्लिमेन्ट लिने गर्नुपर्छ। जथाभावी सप्लिमेन्ट लिँदाले त्यसले टक्सिसिटी पनि गराउन सक्छ। यानि कि भिटामिन डीको कमी नै भएको छैन र भिटामिन डी लियौँ भने भिटामिन डी धेरै भएर त्यसको टक्सिक इफेक्ट्सहरू, टक्सिसिटी देखिन सक्छ। र अर्को महत्त्वपूर्ण कुरा हो स्क्याल्प केयर, हाम्रो कपालको छालाको केयर। रेगुलरली स्याम्पू गर्नु पर्यो। ड्यान्ड्रफ छ, डर्माटाइटिस छ भने कपाल हेल्दी हुँदैन। यदि हाम्रो तालु यानि कि स्काल्प हेल्दी छैन भने कपाल हेल्दी हुँदैन। अब डर्मेटोलोजिस्टलाई कहिले देखाउने त? यदि तपाईँको कपाल 3 महिनाभन्दा धेरै समयदेखि झरिरहेको छ, कपाल चाहिँ कुनै एक वा दुई ठाउँबाट पुरै खाली हुने गरी, प्याच नै बन्ने गरी झरेको छ भने देखाउनु पर्यो। यदि स्काल्पमा, तालुमा चिलाउँ छ, रेडनेस छ अथवा धेरै चाया परेको छ भने देखाउनुपर्छ। र हाम्रो हेयर लाइन पछाडि सरिरहेको छ भने अथवा बिचको खाली भाग बढिरहेको छ भने देखाउनुपर्छ। डेलिभरी गरेको 6 महिनापछि पनि कपाल कन्टिन्युसली झरिरहेको छ भने डर्मेटोलोजिस्टलाई देखाउनुपर्छ। र हाम्रो फ्यामिलीमा, बुवामा अथवा फ्यामिलीमा चाहिँ चाँडै नै कपाल झर्ने समस्या रहेको छ भने पनि डर्मेटोलोजिस्टसँग परामर्श गर्नुपर्छ। डर्मेटोलोजिस्टले के गर्छन् त? डर्मेटोलोजिस्टले यानि कि छाला रोग विशेषज्ञले के गर्छन् त? उहाँले तपाईँको कपाल जाँच्नुहुन्छ, तपाईँको स्काल्पको एक्जामिन गर्नुहुन्छ, आवश्यक ब्लडको जाँच गरेर तपाईँलाई पर्सनलाइज्ड ट्रिटमेन्ट दिनुहुन्छ। यानि कि सबैको कपाल झर्ने समस्या एउटै हुँदैनन्। डर्मेटोलोजिस्टले प्रत्येक व्यक्तिको कपाल झर्ने समस्या पत्ता लगाएर सोही अनुरूपको उपचार गर्ने गर्छन्। कपाल झर्नु भनेको चाहिँ शरीरले तपाईँलाई सिग्नल गरिरहेको। अब यो सिग्नललाई बुझ्नुपर्छ र समयमा नै उपचार गर्नुपर्छ। यदि आजको भिडियो तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो भिडियो तपाईँको त्यो साथीलाई पठाउनुहोला जसले अहिले कपाल झर्न थालेको कम्प्लेन गरिरहेको छ। फेरि भेटौँला अर्को भिडियोमा। नमस्कार।